हाल्ने होइन, तेल हाल्छ होइन।
दार्जिलिङको अहिले चाहिँ हामी डाली आइपुग्यो। डालीको यहाँ मोनेस्ट्री हेर्नुहोस् ल। अब त्यहाँभित्र त जानु अलिक टाइम छैन, बाहिरबाटै खिच्छु। यो चाहिँ मोनेस्ट्री हो डालीको, यत्रो ठुलो छ। दार्जिलिङको भिड, ट्राफिक जाम सुरु भयो है। अब भिडभाड छ, गाडी छिर्नु पनि मुस्किल हुने। आम्मामा, के डरलाग्दो भिड, गाडीको जाम त्यस्तै, मान्छेको भिड त्यस्तै, पर निस्किनु मुस्किल पर्छ यस्तो भिडमा। यो हो हाम्रो सुन्दर पहाडकी रानी दार्जिलिङ। कहाँ गएको होला मान्छेहरू, कताबाट आएको होला, आम्मामा गाडी घोडा कता कता गएको होला, सानो भिड छैन। आम्मा, बाटो पनि त छोड्दैन मान्छेले। यो भिडलाई काटेर बल्ल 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 यहाँ आइपुग्यो हामी कोर्टको त्यहाँनिर। र पनि जाम त अझै छ बाटोमा पुरै। सिंहमारीको ओह्रालो जाँदैछ, बाटो चाहिँ एकदमै अफरोड रहेछ नि त, झन्डै लडेको नि म, अप्ठ्यारो भयो। कस्तो खाल्टाङ र खुल्टुङ परेको बाटो रहेछ नि त। बाटो गाडी फेरि झम् झम् बिचमै रोक्दो रहेछ नि त, के हो यस्तो। यो पातले बाँसको ओह्रालो झन् हेर्नुहोस् न कस्तो चाहिँ ओह्रालो छ। आम्मामामा, यहाँ मात्रै होला अलिकति राम्रो भनेको बाटो।
ओह्रालो चाहिँ डरलाग्दो ओह्रालो रहेछ नि त। ए लु यस्तै मात्रै छ नि त बाटो त, काइँक र कुइँक।
यताको सबै बाटो यस्तै छ हौ। यो बाटो भयो हो, त्यो रिङट्याङहरू जाने बाटो नि यस्तै छ।
म त फर्स्ट टाइम हो, तर आएको थिइनँ कहिले पनि।
पट्टार दिएको बाटो है।
पुरै घुमेको बाटो, गाडीमा हो भने उल्टी गर्छु, सक्दिनँ यस्तो बाटोमा त। यो गाउँ चाहिँ के हो नि? पातले बासै हो
के बास पाक्ने बास कि बाक्ले बास।
के बास हो है? अन्त मजाले बानी भएको हो यताकोहरूले त के यस्तो नि हुँदैन। हामी नौलो मान्छेहरूलाई चाहिँ अप्ठ्यारो बाटो। यो चाहिँ तकभर आइपुग्नु आँटेको हामी कि तकभरै हो? तकभर आइपुगेछ हामी। तकभर
यो चाहिँ कञ्चनजङ्घा,
कञ्चनजङ्घा देखाएर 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 मैले पुरै वाक्कै बनाइसकेँ है।
तकभर।
अभी हम तकभर पहुँचे। भुइँ बाटो खतरनाक छ फेरि, मन्दिर पनि रहेछ। तकभर बजार, तकभरको सानो बजार।
भाइ जामुने यही रोड है सिधै।
अब हामी जामुने लाग्यो यताबाट, यो बाटो त जामुने जाँदो रहेछ नि त। यो पारी त लेबुङ देख्दो रहेछ नि त यहाँबाट चाहिँ। मजेदारै रहेछ नि त हौ। यो जामुनेको बाटो होला है यो चाहिँ।
यस अब जामुने
अब जामुने आइपुग्न आँटेछ हामी। जामुनेको बाटोहरू चाहिँ एकदमै राम्रो रहेछ।
अझै माथि
ए अहिले चाहिँ हामी गुरुदेवको घर छेउ आइपुग्यो।
हुनुहुन्छ होला।
यो रहेछ घर चाहिँ गुरुदेवको बिल्डिङ। यो चाहिँ हो Chamong tea estate. Chamong tea estate भएर जाँदैछ हामी। जामुने अझै आइपुगेकै छैन, रोड चाहिँ यही हो। चामोङ आइपुग्यो। निकै टाढै रहेछ नि त बिजनबारी। गएको छ गएको छ, पुगेको छैन। यो चाहिँ पूजाको बाटो एकदमै राम्रो रहेछ तर एकदमै सुन्दर, ब्युटिफुल। जामुने आइपुग्यो अहिले चाहिँ हामी। यहाँ चाहिँ शिव भगवान्को हेर्नुहोस् न, यस्तो दामी मूर्ति रहेछ यो चाहिँ। जामुने हो यो चाहिँ। यहाँ हाम्रो टिमहरू यहाँ बसिरहेको छ। जामुने लजहरू रहेछ यहाँ चाहिँ, टुरिस्ट लज। एकदमै दामी। जामुनेमा एकछिन बसेर फेरि हामी बिजनबारीतिर लाग्यो। हाम्रो टिमहरू अगाडि अगाडि जाँदैछ, राम्रो छ, मजा आउँदैछ।
अहिले हामी पुल बजार आइपुग्यो।
के हो?
सरस्वती पूजा।
कहिले?
26 जनवरी।
छ चेन्ज।
कहाँ हुन्छ?
नाम लेख्नुपर्छ, नाम लेख्छ।
ओए बक्स दे दे खेल।
बिजनबारी फुल बजार।
यहाँबाट उकालो चाहिँ
अब उकालो भन्दै थियो नि त, यता नभएर चाहिँ यता है।
त्यहाँबाट डल्लै
बिजनबारी आइपुग्यो हामी। बिजनबारीको बजार ठुलो बजार रहेछ। बिजनबारी, हामी बिजनबारी हाम्रो डेस्टिनेसन आइपुग्यो। अब हामी यो ओह्रालो जाँदैछ। यहाँबाट चाहिँ ओह्रालो ओह्रालो हिँडेर जानुपर्ने रहेछ नि त यहाँबाट चाहिँ।
बेलुका बेसी जति हुँदो रहेछ नि त। बेलुका त यो रमाइलो हुने है।
अब त्यहाँ चाहिँ म भिडियो गर्नु सक्दिनँ, यहीँसम्म मात्रै होला मेरो भिडियो।
उयो के अरे, दार्जिलिङ बजारमा मजाले बुझ्दो रहेछ है।
यताबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ नि त।
म आएको 2000मा होइन, केही चिनिनँ पनि चिनाउनु पनि सकिनँ, कता हो के हो। हजुर, यो दङ्गेमा पनि गएको म त्यो प्राइमेरी स्कुलसम्म। यो पारिको चाहिँ कुन चाहिँ हो? हो अनि है।
हवस् त हजुरहरू, हामी बिजनबारी पुगेर पनि फर्क्यो। अहिले हामी यहाँ जामुनेमै आएर फेरि रेस्ट गरिरहेको छ। अन्त एक्चुली हामी चाहिँ त्यहाँ मरौमा गएको नि त, त्यहाँ मैले अब क्यामेरा निकालेर भिडियो गरिरहनु पनि मलाई त्यति शोभा दिएन, त्यही भएर मैले त्यहाँको भिडियोहरू गरिनँ। अनि आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नु होला। Bye bye.